नमस्कार। म लाइभमा आइसकेको छु, निर्मला बराल। भक्तपुर सानो ठिमीबाट। यहाँहरू सम्पूर्णलाई मैले स्वागत गरेको छु, नमस्कार गरेको छु। यहाँ मैले कसैलाई पनि देखेको छुइनँ। म अब करिब करिब समय पनि निर्धारित समय अब 2-3 मिनट बाँकी होला। मैले आज 2082 साल 12 महिना 11 गते बुधबार साहित्य यात्राको धड्कन, जय साहित्य जय स्पन्दन भन्ने उद्गारका साथ नेपाली साहित्य र साहित्यकारहरूलाई एउटा सादा, विश्वसनीय, स्तरीय र सृजनात्मक वैचारिक सुगम मञ्च कार्यक्रम स्पन्दनमा गोलबद्ध गर्दै दिगो विकास र नेपाली साहित्य प्रवर्धनमा सहकार्यको थालनी गर्ने उद्देश्यका साथ सञ्चालित कार्यक्रम स्पन्दन लाइभको एक अर्को नयाँ श्रृङ्खलामा तपाईँ समस्त साहित्य अनुरागी मनमुटुहरूमा म भव्य स्वागत र सम्मान व्यक्त गर्दछु। म प्रस्तोता निर्मला बराल, भक्तपुर सानोठिमीबाट। सम्पूर्णलाई फेरि पनि कमल बगाले भन्दा चाहिँ कुशल प्रस्तोता, सर्जक एवं सञ्चालिका निर्मला बराल बहिनी भने यहाँ तल गयो फेरि। बराल बहिनी लगायत सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भनेर आउनुभएको छ हाम्रो आदरणीय कमल बगाले सर। हार्दिक हार्दिक स्वागत गरेँ हजुरलाई, नमन गरेँ। अब यहाँ यसै गरी हजुरहरू आउँदै गर्नुहुनेछ। मैले आजको कार्यक्रम यहाँ भविष्य पगेनी आउनुभएको छ, हार्दिक हार्दिक स्वागत गरेँ, सम्मान गरेँ मैले हजुरलाई। एडिङ गरेको छु। भविष्य पगेनी आदरणीय कार्यक्रम सञ्चालिकाज्यूमा हार्दिक नमन भन्दै आउनुभएको छ, हार्दिक हार्दिक स्वागत गरेँ हजुरलाई। भविष्य पगेनीज्यूलाई मैले हृदयदेखि स्वागत गरेको छु। लोचन फुलको थुङ्गा भाइ पनि आइसक्नु भएको छ, नमन सम्पूर्णमा भन्दै हार्दिक हार्दिक नमन गरेँ, स्वागत गरेँ भाइलाई भन्दै मैले अब भविष्य पगेनीज्यूलाई मैले जोड्न गइरहेको छु। पगेनीज्यू अलिक ढिले ढिले गरिरहेको छ, किन हो पनि एडिङ भनिरहेछ भन्न चाहिँ हार्दिक हार्दिक स्वागत गरेँ हजुरहरूलाई मैले। यहाँ आदरणीय व्यक्तित्वहरू धेरै आइसक्नु भएको छ, मैले देखिरहेको छु। यहाँ उहाँ विच्छेद हुनुभयो र यहाँ खुसीराम दौलियाज्यू पनि आउनुभएको छ। म पालै पालो जोड्छु, हजुरहरूले एडिङ पठाइदिन्छु हजुरहरूले, म पालै पालो जोड्न गइरहेको छु। खुसीरामज्यूलाई चाहिँ मैले जोडेँ।
म्याडम नमस्कार।
नमस्कार नमस्कार। मैले हजुरलाई त जोड्न सकेँ, भविष्य पगेनीज्यूलाई जोड्नै सकिनँ। अब फेरि पनि यहाँ पठाउनु भएको छ भने म जोड्छु। कमल बगाले सरलाई पनि म जोड्छु। भविष्य पगेनीज्यू हजुरले फेरि जोडिस्यो, म फेरि पठाइछ भने म जोड्छु।
कमल सर नमस्कार।
हजुर, हार्दिक नमस्कार गुरु।
कसै कसै नमस्कार नमस्कार। कसैको त मोबाइलले अलिक काम गर्दैन, त्यसै हुनाले नजोडिएको जस्तो लाग्यो मलाई।
निर्मला पक्का पनि हामी जोडिएका छौँ दुईजना।
हजुर, जोडिसक्यो। हजुर, यहाँ मैले भविष्य पगरीज्यूलाई पहिले सुरु जोड्न खोजेको थिएँ, जोडिसेन। अब ठिकै छ, अब हजुर दुईजना जोडिसक्यो। म अब कार्यक्रमतर्फै जाने अनुमति माग्दछु। सम्पूर्णलाई मैले फेरि देखे पनि नदेखे पनि एकदम हृदयदेखि स्वागत सम्मान गरेको छु। यहाँ आदरणीय खुसीराम दौलियाज्यूलाई मैले जोडिहालेँ, हजुरलाई स्वागत पनि गरेँ र हजुरलाई, हजुर सन्चै होइसिन्छ?
हजुर, ठिक छ म्याडम, आराम छु।
ल, एकदम। ल, अब हजुरको रचना सुन्न नै अब अगाडि बढौँ, सुन्नलाई।
हस्, निर्मला म्याडम, कविता वाचन गर्ने अवसर दिनुभयो, यसको लागि हार्दिक आभार व्यक्त गर्दछु। र साथमा कमल गुरु आइपुग्नु भएको छ, उहाँलाई पनि नमन टक्राउँछु। र आज
कमल सरलाई पनि मैले दर्शन गरेँ। हजुर, हस्।
अधुरो मनको धोको यस्तो छ।
ए,
अधुरो धोको। म यही
हजुर, हजुर।
खै आजकल के भएको छ कुन्नी, खै आजकल के भएको छ कुन्नी, बेमौसमी वर्षा भइरहेको छ। छड्के परेर आएको पानीले झ्यालको सिसामा ठोक्किएर ओह्रालो झरे झैँ, खरको छानाबाट तप्किएका बलेनीको थोपासरी अश्रुधार बगिरहेको छ। हुन त मैले समयलाई भुलिदिने सोच बनाएको, तर समयले अगाडि आएर ठिङ्ग उभियो। बाटो छेकेर आँखा वरिपरि उसैको यादको घेरा हालेर बस्यो। तर सपनामा रहेछ, तर त्यो त सपना रहेछ। कति याद थिए पर्खाइका, मैले सजाएका ती रङ्गीन सपनाहरू आज फिक्का भएर सिमलको भुवा झैँ उडे। समयका पदचापहरूमा तिम्रा पाइलाहरूका डोबहरू खोजेँ। समयका पदचापहरूमा तिम्रा पाइलाहरूका डोबहरू खोजेँ अनि आकाशका ताराहरूसँग तिम्रा ठेगाना सोधेँ, तर उत्तर सुनसान कालरात्रि मात्र आयो। मनको दुःख बिसाउनु त धेरै थियो, ती व्यक्त गर्न नपाएका भावहरू मनमा गुम्सिएर उकुस मुकुस भएका छन्। शब्दहरू खै कता हराए, भावनाहरू त झन् गाढा भएर पछ्याइरहेका छन्। आजकल त हरेक मौसमले सधैँ तिम्रै उपस्थितिको सुगन्ध ल्याउँछन्। अनि हरेक साँझले साँझको अभावको मनको पीडा बल्झाउँछन्। अन्तरात्माहरूको प्रेमिल भाव पुरा थियो, तर कथा अधुरै भएर रह्यो। मैले कोरेका क्यानभासका चित्रहरूमा, मैले कोरेका क्यानभासका चित्रहरूमा तिम्रो रूप र रङ्ग भने भर्न बाँकी रह्यो। तर अझै पनि धेरै आशा छ, पक्कै पनि कुनै घुम्ती र मोडहरूमा अवश्य भेट्ने छु, किनकि अधुरा चाहनाहरू यथावत छन्। भेटमा बिसाउने अभिलाषा पुरा हुनेछ। सोची मात्र रहेँ, अन्त्यमा न तिमी आयौ न यादहरू नै गए। मनको धोको अधुरै रह्यो, यो मनको धोको अधुरै रह्यो, यो मनको धोको अधुरै रह्यो।
अति अति मिठो। अधुरो मनको धोको, वास्तवमा यो मनको धोको वास्तवमा अधुरो रहन्छ। पुरा सोचेको कुरा केही पनि हुँदैन, कुनै हुन्छन् कुनै हुँदैनन्, भए पनि पुरा हुँदैनन्। हाम्रो जीवनको प्रेमिल कविता सुनाउनु भयो हजुरले, एकदम हजुरलाई मुरी मुरी धन्यवाद र बधाई गर्दछु र स्वागत पनि गर्दछु यति मिठो रचनाको लागि हजुरलाई। र पहिलो पल्ट नै जोड्न पाउँदाखेरि खुसी व्यक्त पनि गर्दछु हजुरलाई। र अब हजुरले आफ्नो यसो विचारलाई केही भन्न मन लागेको छ भने भनिदिनु होला हजुरले।
हस्, निर्मला म्याडम।
अत्यन्तै सुन्दर, अत्यन्तै मार्मिक, मिठो भावना।
हार्दिक आभार छु। कमल सर आज साथमा भेटाएँ, यसै हर्षित छु म। कहिलेकाहीँ छनै अक्कल जुकल देख्ने मात्रै भेटै नहुने आज बोल्न पाइयो। गुरुलाई प्रणाम गर्दछु र प्रतिक्रियाहरूलाई पनि सहर्ष स्वीकार गर्दै उहाँहरूलाई पनि नमन भन्दै पर्दा पछाडिबाट च्याउने बाचासहित आउँछु।
धेरै राम्रो।
हस्, नमस्कार।
हस्, हस्, नमस्कार हजुर। यहाँ आउनुभएको थियो, मिठो र कविता सुनाएर गइसक्नु भएको छ खुसीराम दौलियाज्यू, पर्दा पछाडि बसिरहनु भएको छ। अब यहाँ आउनुभएको छ हाम्रा आदरणीय कमल बगाले सर आउनुभएको छ। हजुरलाई कमल सर, हजुरलाई एकदम धेरै धेरै स्वागत गरेँ मैले।
हस्, हार्दिक धन्यवाद निर्मला बराल बहिनी।
सन्चै होइसिन्छ सर?
सन्चै छु हजुर, सन्चै हुनुहुन्छ?
हजुर, म पनि सन्चै छु। हजुरलाई स्वागत गरेँ मैले यो हाम्रो स्पन्दनको कार्यक्रममा भन्दै मैले हजुरलाई अब जोड्न पाउँदाखेरि खुसी पनि व्यक्त गर्दछु म र हजुरले आफ्नो रचना सुनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु हजुरलाई।
हस्, हार्दिक धन्यवाद निर्मला बराल बहिनी। स्पन्दन साहित्य प्रतिष्ठानको यो अत्यन्तै सुन्दर प्यारो कार्यक्रममा मलाई पनि उपस्थित भएर आफ्ना भावनाहरू राख्ने अवसर प्रदान गर्नुभयो, त्यसका लागि हजुर लगायत सम्पूर्ण स्पन्दन साहित्य प्रतिष्ठानका परिवारप्रति धेरै धेरै आभार एवं धन्यवाद दिन चाहन्छु। म कमल बगाले, वालिङ बजार स्याङ्जाबाट। आज मैले एउटा झ्याउरे सिर्जना लिएर उपस्थित छु, यसैलाई वाचन गर्ने अनुमति।
झ्याउरे।
रुँदैछिन् आमा कुपुत्रहरू असङ्ख्य देखेर, रुँदैछिन् आमा कुपुत्रहरू असङ्ख्य देखेर, पुर्खाको चिनो अस्मिता हाम्रो हाँस्दैछन् मेटेर, पुर्खाको चिनो अस्मिता हाम्रो हाँस्दैछन् मेटेर, कहाँको हावा बग्न पो थाल्यो यो पुण्यभूमिमा, कहाँको हावा बग्न पो थाल्यो यो पुण्यभूमिमा, दास नै बनाई छाड्न पो थाले यो जन्मभूमिमा, दास नै बनाई छाड्न पो थाले यो जन्मभूमिमा, गौरव गर्दै आएका हामी नेपाली भनेर, गौरव गर्दै आएका हामी नेपाली भनेर, औँलामा आज नचाइरहे सबैले गनेर, आज नचाइरहे सबैले गनेर, दरिद्र निकै बनाइरहे यो हाम्रो देशमा, दरिद्र निकै बनाइरहे यो हाम्रो देशमा, पराई सैनिक डुल्दैछन् आज नेपाली भेषमा, पराई सैनिक डुल्दैछन् आज नेपाली भेषमा, विदेशीसँग मितरी गाँच्दै सत्ता नै चलाए, विदेशीसँग मितरी गाँच्दै सत्ता नै चलाए, यो प्यारो राष्ट्र सबैको सामु उपनिवेश बनाए, यो प्यारो राष्ट्र सबैको सामु उपनिवेश बनाए, बैरी नै आई यो देशभित्र परेड खेल्दैछन्, बैरी नै आई यो देशभित्र परेड खेल्दैछन्, सत्ताका भोका भिखारीहरू भिखारीलाई कुराले जेल्दैछन्, सत्ताका भोका भिखारीलाई कुराले जेल्दैछन्। म अन्तिममा छु। कसरी देख्नु सुन्दर देश पराईको हातमा, कसरी देख्नु सुन्दर देश पराईको हातमा, सम्झेर ल्याउँदा न भोक छैन न निद छैन रातमा, सम्झेर ल्याउँदा न भोक छैन निद छैन रातमा। यस्तो सुनाए।
एकदम एकदम स्वागत गरेँ हजुरलाई। यति मिठो झ्याउरे, वास्तवमा झ्याउरे असाध्यै लय मिठो हुन्छ, झ्याउरेको लय नै आनन्द, किनभने हाम्रो पहिला सुरु यो झ्याउरे भनेको त हाम्रो त लोकै हो, किनभने झ्याउरे सुन्दाखेरि आनन्द लाग्छ। हजुरले यो देश प्रेममा रचिएको झ्याउरे लयमा गाउनुभयो रचना अति मिठो थियो हजुरको। यो अहिले समसामयिक हाम्रो अहिले बल्दो जल्दो कुरालाई हजुरले यहाँ राख्नु भएको छ, अति राम्रो शुभ सन्देश छ। हजुरलाई धेरै धेरै स्वागत गर्दछु, आभार प्रकट गर्दछु हजुरले यति मिठो सुनाइदिनु भएकोमा। र भन्दै मैले हजुरलाई फेरि पनि स्वागत र शुभकामना, हजुरको कलमले यसरी निरन्तरता पाइरहोस् भन्दै म हजुरलाई आफ्नो मनोभाव व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु हजुरलाई।
हस्, यो हार्दिक धन्यवाद निर्मला बराल बहिनी, अत्यन्तै सुन्दर भव्य शालीन कार्यक्रममा जोडिदिनु भयो। हजुर लगायत स्पन्दन साहित्य प्रतिष्ठानका सम्पूर्ण परिवारप्रति धेरै धेरै आभार एवं धन्यवाद दिन्छु र मेरो रचना सुनेर मिठो प्रतिक्रिया दिनुहुने सम्पूर्ण आदरणीय साहित्यिक मनहरूमा हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्दै म नेपथ्यमा रहेर कार्यक्रम निहाल्नेछु। हस्, शुभरात्रि। जय साहित्य, जय स्पन्दन।
हस्, शुभरात्रि। अब यहाँ आउनुभएको छ मनमती नाथ योगी बहिनी आउनुभएको छ। कुशल प्रस्तुताज्यू लगायत उपस्थित सम्पूर्णमा हार्दिक नमन गरे भन्नुभएको छ। हार्दिक हार्दिक स्वागत गरे बहिनी, हजुरलाई पनि मैले नमन पनि गरेँ, स्वागत गरेँ। यहाँ नोला राज भण्डारीज्यू पनि आउनुभएको छ, म जोड्दैछु नोला राज भण्डारीज्यूलाई।
हजुर, यहाँ अब गीता लामिछाने आउनुभएको छैन?
हजुर छु बहिनी।
नमस्कार, नमस्कार गीताज्यू, हजुरलाई नमस्कार गरेँ।
हजुर हजुर नमस्कार।
हजुर, एकदम सन्चै भइसिन्छ?
सन्चै छु।
सन्चै, ल त्यही त, धेरै दिनपछि यहाँ मसँग भेट भयो। हजुरलाई फेरि पनि स्वागत गरेँ, सम्मान गरेँ र गीताज्यू हजुरलाई मैले अब आफ्नो रचना सुनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हजुर हजुर धन्यवाद बहिनी।
मैले जोड्ने हस्, खुसी पनि लाग्यो।
म गीता लामिछाने चितवनबाट रचना वाचन गर्दैछु। मसँग आज मलाई हेरिरहनुहुने सम्पूर्णमा नमन। मैले एक डाली कोपिला वाचन गर्छु। आज दिउँसो लेखेको थिएँ।
हस् हस्
एक नम्बर कोपिला छ। हेरेर मन बुझाउने हो, हेरेर मन बुझाउने हो, बसन्तको याम दुई दिनको रमझम, बसन्तको याम दुई दिनको रमझम, तीर्थले परेली रुझाउने हो, तीर्थले परेली रुझाउने हो, हेरेर मन बुझाउने हो। दोस्रो छ, पर्ख भन्ने भन्न मिल्ने भए, पर्ख भन्न मिल्ने भए, अँगालोमै बाँधेर राख्नुहुन्थ्यो, अँगालोमै बाँधेर राख्नुहुन्थ्यो, सधैँ बासना खिल्ने भए, सधैँ बासना खिल्ने भए, पर्ख भन्न मिल्ने भए। तेस्रो यसरी छ भने, तेस्रो, बसन्तको महत्ता मस्तै हुन्छ, बसन्तको महत्ता मस्तै हुन्छ, हराभरा सृष्टि दिव्यता भव्यता आहा, हराभरा सृष्टि दिव्यता भव्यता आहा, उज्यालो चहचह प्रशस्तै हुन्छ, उज्यालो चहचह प्रशस्तै हुन्छ, बसन्तको महत्ता मस्तै हुन्छ।
हजुर।
चौथो, देशका बैंसका छटा छल्किँदा छन्, बैंसका छटा छल्किँदा छन्, हर्षमा नाच्छन् तरुण तन्नेरीहरू, हर्षमा नाच्छन् तरुण तन्नेरीहरू, छुट्टिँदा मन बहकिँदा छन्, बैंसका छटा छल्किँदा छन्, बैंसका छटा छल्किँदा छन्। पाँचौँ अन्तिम, हावा चल्छ सुस्तरी, हावा चल्छ सुस्तरी, दुई दिनको रमझम हो बसन्त, दुई दिनको रमझम हो बसन्त, जान्छ छल्छ सुस्तरी, हावा चल्छ सुस्तरी, हावा चल्छ सुस्तरी, दुई दिनको रमझम हो बसन्त, जान्छ छल्छ सुस्तरी, जान्छ छल्छ सुस्तरी। धन्यवाद।
सक्यो?
हजुर सक्यो एक डाली।
हस् हस्, अति मिठो मिठो सुनाउनु भयो हजुरले। हेरेर मन बुझाउने हो एउटा पहिलो नम्बर, पर्ख भन्न मिल्ने भए अँगालोमा बाँधेर राख्नुहुन्थ्यो।
हजुर
आहा, कति मिठो। र अरू मौसमको बारेमा र वैशाखको छटा र हावा चल्छ सुस्तरी, यति मिठो गरेर यो रच्नु भएको हजुरले। यो के कोपिला डाली होइन?
यो कोपिला एउटा विधा हो, छोटो विधा।
हस् हस्, एकदम दुई दुई लाइनको हुँदो रहेछ। हजुरलाई धेरै धेरै स्वागत गरेँ गीताज्यू। हजुरले यति मिठो रचना रच्नुभयो आफ्नो, भनौँ न यो मौसमदेखिको लिएर वैश हरेक पाटाहरू छन् हाम्रो प्रकृतिका, हरेक कुराहरूलाई चाहिँ हजुरले यहाँ समेटेर लेख्नुभएको अति अति स्वागत गरेँ हजुरलाई यति मिठो रचनाको लागि भन्दै मैले जोड्न पाउँदाखेरि खुसी पनि व्यक्त गर्दछु मैले गीता लामिछानेज्यूलाई, र आफ्नो मनको विचार केही व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु हजुरलाई।
हजुरलाई पनि एकदमै आभार।
हस्
मेरो यो कोपिलाहरू सुनिदिनेहरू सम्पूर्णमा नमन टक्राउँदै छुटिन्छु। शुभरात्रि, शुभकामना।
हस् हस्, यसरी नै अगाडि बढिरहोस् कलम हजुरको भन्दै मैले शुभरात्रि भने। अब यहाँ हुनुहुन्छ आदरणीय रमेश धमलाजी हुनुहुन्छ।
हजुर हजुर, म रमेश धमला।
हस् हस्, यहाँ म अलिकति लेख्छु उषा गुरुङ। हस्, हजुरलाई मैले स्वागत गरेँ रमेशज्यू, हजुरलाई रमेश धमलाज्यू स्वागत सम्मान गरेँ मैले हजुरलाई। र अब हजुर सन्चै होइसिन्छ?
सन्चै सन्चै।
हस् हस्, एकदम हजुरले अब आफ्नो रचना सुनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु हजुरलाई।
हस् धमला, इटली अहिले हाल
हजुर,
यो प्रविधि प्रयोग अलिकति विकृति हो कि सदुपयोग हो, त्यो बारे प्रविधिको प्रयोग
अलिकति यो अरूले यो स्विच अफ गरिदिनु होला जस्तो लाग्यो मलाई, अलिकति आवाज कम आयो हाम्रो रमेशज्यूको।
म्युट भन्नु।
म्युट गरिदिनु
भए राम्रो हुन्छ। मैले अब कविता
हजुरले सुनाइदिनुहोस्।
ल, प्रविधि छन्दमा। पानी घट्ट ढिकी जाँतो हलो जुवारा मधानी कोल नै हाम्रा थिए जीवनका धन। प्रविधि पुर्खाका लुके नूतन जन्मिए, प्रकृति कामको हेरी झन्नौला थपिँदै गए। अन्य जोत्ने तथा काट्ने, पिस्ने कुट्ने, लुगा धुने, गुड्ने गुडाउने उड्ने, पौडी खेल्न सिकाउने, मोबाइल र कम्प्युटर रेडियो सूचना दिने, संसार ज्ञान कोठा भित्रै दिलाउने। छैन गणितमा टन्टा ढुङ्गा सिन्का नचाहिने, जे चाहिन्छ सबै ज्ञान खोजेर लिन पाइने। हेर्दै सुन्दै अनि पढ्दै लेख्ने लेखाउने अनि प्रविधि बनियो साथी विद्यार्थी गुरुमा पनि। खाना खाँदैन बच्चाले मोबाइल नभइकन, युवा वृद्ध सबै व्यस्त भोक तिर्खा नभइकन। खाना खाँदैन बच्चाले मोबाइल नभइकन, युवा वृद्ध व्यस्त भोक तिर्खा नभइकन। बिर्सायो काम आफन्त पढ्नु लेख्नु कता गयो, बिर्सायो काम आफन्त पढ्नु लेख्नु कता गयो, कुप्रयोग भयो धेरै मान्छे पागल झैँ भयो। कुप्रयोग भयो धेरै मान्छे पागल झैँ भयो। सिक्नु सिकाउनु राम्रो गरी प्रयोग यत्नले, सिक्नु सिकाउनु राम्रो गरी प्रयोग यत्नले, समस्या सब सुल्झिन्छन् प्रविधि उपयोगले। गरे नित्य सबैको हुन्छ उन्नति, उपयोग गरे नित्य सबैको हुन्छ उन्नति, दुरुपयोग गर्नाले होला जीवनमा क्षति, दुरुपयोग गर्नाले होला जीवनमा क्षति। यति नै राखेँ।
ए अति अति मिठो। यो हाम्रो पहिला पुरा पौराणिक कुरादेखिको लिएर हजुरले अहिले सम्मको कुरालाई यहाँ दर्शाउनु भयो रचनामा अति मिठो गरेर। वास्तवमा यो अहिले भइरहेको हामीले ज्वलन्त देखिरहेको कुराहरूलाई चाहिँ हजुरले यो रचनाद्वारा यहाँ सुनाइदिनु भयो अति मिठो गरेर। रमेश धमलाज्यू, हजुरलाई हार्दिक हार्दिक स्वागत गरेँ। जोड्न पाउँदा पनि म खुसी व्यक्त गर्दछु र हजुरले यति मिठो रचना, हजुरको कलम यसरी नै अगाडि बढिरहोस् भन्ने मैले शुभकामना व्यक्त गर्दछु हजुरलाई र आफ्नो केही विचारलाई व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, यो कार्यक्रममा जोडिदिनु भएकोमा हजुरप्रति आभारी छु र सम्पूर्ण स्रष्टा द्रष्टाहरूलाई मेरो कविता मेरो रचना सुनेर जे जस्तो प्रतिक्रिया दिनुभएको छ स्वीकार गर्दै उहाँहरूप्रति हार्दिक नमन टक्र्याउँदै कार्यक्रमको पर्दा हाल्ने अनुमति चाहन्छु। हवस्, जय साहित्य।
शुभरात्रि हजुरलाई। आदरणीय
अमेरिकामा
हजुर, शुभरात्रि।
हजुरलाई शुभ दिन।
हस्, धन्यवाद हजुर, धन्यवाद रमेश धमलाज्यू। मलाई शुभ दिन भनेर गइसक्नु भएको छ। शुभरात्रि, शुभ दिन भनेर मैले पनि आदरणीय रमेश धमलाज्यूलाई शुभरात्रि भने मैले भन्दै पर्दा पछाडि बस्नुहुनेछ र यसरी नै हजुरले निहालिरहनुहुनेछ भन्ने मैले आशा राखेको छु। यहाँ आदरणीय रमेश धमलाज्यू गइसक्नु भएको छ मिठो रचना सुनाएर र यहाँ नोला राज भण्डारीज्यू आउनु भएको छैन, मैले स्वागत गरेँ हजुरलाई। नोला राज भण्डारी म्युट छ भने त्यसलाई उ गरिदिनु होला, खोल्नु होला। नोला राज भण्डारीज्यू गइसक्नु भएको छ कि क्या? हजुरहरूले म्युट छ भने म्युट खोल्नु हुनेछ। सुनिएको छैन बोलेको?
सुनिँदैछ।
ए अनि ए हजुर,
म उषा गुरुङ, म उषा गुरुङ सुन्दैछु।
हस् हस्, एकदम स्वागत गरेँ। नोला राज भण्डारीज्यू विच्छेद भइसक्नु भएछ है, मैले थाहा पाइनँ।
म कसैलाई देखेको, मैले कसैलाई देखेकी छुइनँ।
उहाँ बोल्नु भएन। अब उषा बहिनीकै पालो छ, नोला राज भण्डारी पछि मैले यहाँ
ल त हजुर, नमन टक्र्याएँ। मेरै पालो हो भने मैले फटफटाउन थालेँ। मेरो पालो हो भने हजुरलाई जुम्ल्या हातले नमन टक्र्याएँ। देख्न चाहिँ देख्दिनँ, आवाज मात्रै सुन्छु है।
मैले पनि हजुरलाई स्वागत गरेँ, स्वागत गरेँ। हस्, आफ्नो रचना सुनाइदिनुहोस् हजुरले।
ल, म सुनाइहाल्छु। म पूर्वको मेची भद्रपुरबाट मेरो आवाजको दुनियाँमा म आवाजै सुनाउँछु। म कसैलाई देख्दिनँ, म खालि आवाज मात्रै सुनाउने। मेरो आजको शीर्षक हजुर
बहिनी, भद्रपुर कहाँनिर?
भद्रपुर भानुनगर।
ओहो, अनि भानुनगर म त ती नयाँ बजार हो त, अस्ति गएको थिएँ म, भेटेँ भएर अब चाहिँ भेट्नुपर्छ है।
अब कहाँ बस्नुहुन्छ हजुर? ल भेटौँ न त।
मेरो माइती उहाँ हो नि त, यो नयाँ बजार हो नि त, भद्रपुर नयाँ बजार।
कुन चाहिँ घर?
ब्युटी पार्लरवाला सुशीलालाई चिन्नु न, कार्की, सुशीला कार्की।
किन नचिन्नु नि त्यत्रो। अनि हजुरको माइती कुन बहिनी?
मेरो बुहारी हो।
ए हजुर चाहिँ, ए आमाजु?
आमाजु हो, माइली छोरी। अस्ति गएको थिएँ म, एक महिना बसेँ।
अब भेटौँ ल आउँदा।
भेट्नुपर्छ बहिनी, अहिले
भानुनगरमा छु, भानुनगरमा म एकदम जन्मथलो छोडेकै छुइनँ, यस्तो गरेर जडा गाडेर बसेको छु।
ल म सोध्छु त्यसो, म मेरो बुहारीलाई सोध्छु। खुसी लाग्यो बहिनी, एकदम उषा गुरुङ।
एकपल्ट मैले एक दुईपल्ट कपाल काटेको छु, म त धेरै गएको छुइनँ त्यहाँ ब्युटी पार्लर। अहिले त हराइसक्नुभयो, उहाँ हुनुहुन्न।
पुरै कुरामा उहाँले छोडिसकेको छ, पुरै कुरामा यति जानकारी पायो हजुरलाई झन्
भद्रपुर भानुनगर एकदम। अब आउँदाखेरि भेट गरौँ। ए आमाजु, ल ल नमन गरे।
ल नमन गरे, ल आफ्नो रचना सुनाइदिनु।
यहीँको बासिन्दा हुनुहुँदो रहेछ, भेटघाटै छैन। खुसी लाग्यो। म अहिले चाहिँ कहाँ बसाइ छ? बसाइ
अहिले काठमाडौँ छु, काठमाडौँ छु।
ए हस् हुन्छ, ल त ल। ए कति खुसी लाग्यो, आफ्नै घरकै आँगनमै जस्तो भेट भए जस्तो लाग्यो मलाई।
ल त है,
हस्, हस्।
सुनाइदिन्छु
अब म मेरी आमा भनेर मैले आज सुनाउँदैछु है। मेरी आमा।
मेरी आमा।
शिरमा सेता हिउँका पगडी बेरेकी, लाली गुराँसको पछ्यौराले जिउ ढाकेकी, हरिया बुट्टे पहाडका धोती बेरेकी मेरी आमा। धानका पहेँला गहना घाँटीमा, नाकमा सुनखरी बुलाकी र फुली है, पहेँला मकैका मुन्द्रा दुई कानमा, सधैँ वेद मन्त्रमा मुग्ध हुन मन पराउँछिन् मेरी आमा। काखमा हरिया वनपाखा बोक्छिन्, काँधमा पहाडको थुम्की राखी कोइलीको सुरिलो भाकामा स्वरमा लोक भाकामा गीत उराल्छिन् मेरी आमा। डाँफे र मुनालको तालमा सारङ्गी र मादल ठोक्दै कम्मर भाँच्दै नाच्छिन् मेरी आमा। कोशी गण्डकी कर्णालीको बेजोड ध्वनिसँगै आफ्ना सन्ततिको मुहारमा उज्यालो छाओस् भन्ने कामना गर्छिन् मेरी आमा है। सन्तानको प्रेममा डुबेकी, लाखापाखा सन्तान भौतारी रहेको उनको प्रेमिल चक्षुले हेर्न सक्दिनन् मेरी आमा। आफ्नै पाखुरी चलाई आफ्नै बारीको गुन्द्रुक र ढिँडो मन पराउँछिन् मेरी आमा है। एक सुन्दर रूपवती देवीको रूपमा म देख्छु मेरी आमालाई। आफ्ना छरछिमेकीसँग नातागोतासँग पनि कहिल्यै कटुता गर्न चाहन्नन् मेरी आमा। मेरी आमा स्वतन्त्रता र स्वाभिमानलाई सधैँ अटल राखी सन्तानलाई सुखी देख्न चाहन्छिन्। मेरी आमा संसारकै एक महान हुन्। त्यसैले मेरी आमा, मेरो धरती, मेरो पुण्यभूमिलाई म सदा नमन टक्र्याउँछु, सदा नमन टक्र्याउँछु मेरी आमा। धन्यवाद। श्री समाप्तम।
अति अति प्रेमिल असाध्यै यो आफ्नो जननी जन्मभूमिको र आफ्नो आमाको यति प्रेमयुक्त यो लेख्नु भएको छ हजुरले, रचना गर्नुभएको अति मिठो लाग्यो। यो हिउँका सेता भन्नु कपाल भनेको यो आफ्नो हिउँ होला, हाम्रो हिउँ हिमगिरी, सेता छन्, एकदम हिउँ भइरहेको देखिरहेका छन्। यसै गरेर अब हरिया हरिया फरिया भन्नुभयो, त्यो पनि हरियो छ। हाम्रो प्राकृतिक सौन्दर्यलाई अति मिठो गरेर हजुरले रचना गर्नुभएको अति मिठो लाग्यो मलाई। यति प्रेमयुक्त आमाको अति खुसी लाग्यो उषा गुरुङज्यू, हजुरलाई आज भेटेर
हजुरसँग चाहिँ एकदम निकटता गाँसियो। अब आँगनकै हुनुहुँदो रहेछ, हामी दिदी बहिनी रहेछौँ है, यहाँको जन्मथलो पनि यहीँ रहेछ। यसको लागि म एकदम प्रफुल्लित छु। आज मलाई निद्रा यति मिठो लाग्छ, हजुरको अनुहार स्वरूप म जलजली देख्ने रहेछु। हार्दिक नमन।
नलाग्ने हो कि लाग्ने?
लाग्छ मजाले। मलाई निन्द्रा देवीले त कति मन पराउँछिन्। नमन टक्र्याए। ल सबैलाई नमन है। कमल दाईलाई पनि नमन, निता गुरुङ पनि आउनुभएको रहेछ, उहाँलाई पनि नमन, सबैलाई नमन टक्र्याएँ मैले। ल मलाई अब मेरो आवाजलाई यहाँहरूले श्रवण गरिदिनु भएकोमा हार्दिक आभारी छु। जय हो स्पन्दन कार्यक्रम सदा फलोस् फुलोस् यति भन्दै म बिदा भएँ। धन्यवाद।
हस्, यहाँ आदरणीय उषा गुरुङज्यू भद्रपुरबाट यहाँ रचना सुनाएर गइसक्नु भएको छ, आमाको मिठो रचना सुनाएर हार्दिक हार्दिक मैले फेरि पनि यहाँलाई स्वागत गरेँ र फेरि यसरी नै यहाँको कलमले अगाडि बढिरहोस्, हामी सबैजना सुन्न पायौँ भन्दै शुभरात्रि भन्दै मैले आदरणीय देवी विमला अधिकारीज्यूलाई जोड्न सकेँ मैले। हजुर हुनुहुन्छ?
हार्दिक हार्दिक नमन हजुर, हार्दिक नमन
देवी विमलाज्यू। हजुर कहाँबाट होइसिन्छ हजुर?
म पनि पूर्व पाँचथर फिदिमबाट हजुर। भद्रपुर धेरै जान्छु, मेरो पनि माइती घर हो भद्रपुर।
ल एकदम एकदम खुसी लाग्यो। आज के माइती मात्रै भेट्ने दिन हो क्या?
त्यही त, त्यही त।
हस् हस् देवी विमलाज्यू, हजुर धेरै धेरै स्वागत गरेँ मैले। आफ्नो रचना जोड्न पाउँदा खुसी पनि व्यक्त गरेर रचना सुनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु हजुरलाई।
हस्, हुन्छ हुन्छ। आज म एउटा गजल लिएर आएकी छु। मेरो गजल अधिकारी विमलाका गजल सङ्ग्रहबाट 64 असार 21 गते लेखेको गजलको टाउको छ, हेर्नु होला। नलगाउनु पर्ने ठाउँमा, नलगाउनु पर्ने ठाउँमा माया लगाइसके पछि, नलगाउनु पर्ने ठाउँमा माया लगाइसके पछि बकाने र मुटु पोल्छ, बकाने र मुटु पोल्छ, धोका खाइसके पछि नलगाउनु पर्ने ठाउँमा। भ्यागुताले चोट पाउँछ, भ्यागुताले चोट पाउँछ, दाना खाने चुच्चे मुसा, भ्यागुताले चोट पाउँछ, दाना खाने चुच्चे मुसा, जनम जनम झस्किन्छ, जनम जनम झस्किन्छ, चोट पाइसके पछि नलगाउनु पर्ने ठाउँमा माया लगाइसके पछि नलगाउनु पर्ने ठाउँमा। हातमा दही जमाएर, हातमा दही जमाएर कायरहरू मात्र बस्छन्, हातमा दही जमाएर कायरहरू मात्र बस्छन्, न्यायालयको ढोकासम्म, न्यायालयको ढोकासम्म, आफै धाइसकेपछि नलगाउनु पर्ने ठाउँमा माया लगाइसकेपछि भक्काने र मुटु पोल्छ, धोका खाइसकेपछि, धोका खाइसकेपछि।
गल्ने छैनन् निर्दोषीका, गल्ने छैनन् निर्दोषीका, थाक्ने छैनन् पाइलाहरू, गल्ने छैनन् निर्दोषीका, थाक्ने छैनन् पाइलाहरू, शिकारी झैँ षड्यन्त्रका, शिकारी झैँ षड्यन्त्रका, धोका गीत गाइसकेपछि, शिकारी झैँ षड्यन्त्रका गीत गाइसकेपछि नलगाउनु पर्ने ठाउँमा सिंह झैँ गर्जिएर, सिंह झैँ गर्जिएर अधिकारी उठेपछि, सिंह झैँ गर्जिएर अधिकारी उठेपछि विमलाको जय जयकार भो, विमलाको जय जयकार भो, उज्यालो आइसकेपछि विमलाको जय जयकार भो, नलगाउनु पर्ने ठाउँमा माया लगाइसकेपछि बकाने र मुटु पोल्छ, धोका खाइसकेपछि, धोका खाइसकेपछि, धोका खाइसकेपछि। धन्यवाद।
कति मिठो गाउनुभयो। नलगाउनु पर्ने ठाउँमा माया लगाइसकेपछि भकाने र मुटु पोल्छ, खाइसकेपछि। विमलाको अन्तिममा भन्नुभएको साह्रै मिठो थियो। उज्यालोले
विमलाको जय जयकार भो, विमलाको जय जयकार भो, उज्यालो आइसकेपछि। त्यही नै भने हजुर।
सूर्य उदाइसकेपछि पनि हुन्छ। एकदम मिठो, अति मिठो, अति यो पुरानो भन्नुहुन्छ, यो त एकदम भर्खरै लेखा जस्तो नयाँ, जहिले पनि नयाँ भइरहने यो एकदम लाग्यो मलाई यो रचना, जहिले पनि नयाँ हुने अमर रचना।
आफ्नै जीवन, हजुर बोल्दै पनि आफ्नै जीवनमा घटेका यथार्थ घटनाहरूलाई समेटेर लेखेको यो गजल हो हजुर। मैले
हजुरलाई विमलाज्यू, हजुरलाई फेरि पनि मैले स्वागत गरेँ यति मिठो रचनाको लागि। हजुरलाई जोड्न पाउँदा पनि खुसी व्यक्त गर्दै अनि हजुरले अब आफ्नो केही विचारहरूलाई व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु हजुरलाई।
हुन्छ, सर्वप्रथम त कार्यक्रममा जोडिदिनु भयो सुमधुर कर्णप्रिय स्वरको धनी हजुरलाई हृदयदेखि नै नमन टक्र्याउँछु। स्पन्दन कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा सिर्जनाहरूलाई सुनेर सकारात्मक प्रतिक्रिया दिनुहुने आदरणीय साहित्यिक मनमुटुहरूप्रति आभार व्यक्त गर्दछु। न कि मैले केही पनि देखेको छैन, अत्यन्तै अँध्यारो छ, हाम्रो प्रवृत्ति नै यस्तै छ भन्दै पर्दा पछाडिबाट कार्यक्रममा च्याउने बाचाका साथ अहिलेको बसाइलाई यही बिट मार्दछु। जय स्पन्दन, जय साहित्य, शुभरात्रि।
हस्, शुभरात्रि। हजुरलाई एकदम प्रतिक्रियाहरू लेखेर साथ दिनुहुनेछ हजुरले। विमला अधिकारीज्यूले एकदम मिठो रचना सुनाएर गइसक्नु भएको छ आदरणीय विमलाज्यूले भन्दै अब यहाँ मैले ज्योतिष शिवज्यू आउनुभएको छ। ज्योतिष शिवज्यू
नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा।
ए हजुर हजुर हजुर
पोखरज्यू या लगायत सम्पूर्ण साहित्यिक मनहरूमा रात्रिकालीन अभिवादन गर्न चाहन्छु।
एकदम मैले जोड्न सके कि सकिनँ जस्तो। ज्योतिष शिव के पुरा नाम भनिदिनुहोस् त हजुरले।
शिवप्रसाद पराजुली, पोखरादेखि।
ज्योतिष शिव प्रसाद पराजुली। मैले हजुर पोखरा, हजुर एकदम खुसी लाग्यो हजुरलाई जोड्न पाएर। मैले फेरि पनि हजुरलाई स्वागत गरेँ, नमन गरेँ र हजुरले आफ्नो रचना सुनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु हजुरलाई।
सम्पूर्ण साहित्यिक मनहरूमा अभिवादन गर्दै म आफ्नो रचना श्रवण गराउने अनुमति चाहन्छु। मेरो भागको शीर्षक रहेको छ तिमी।
हिजो पनि तिमी, आज पनि तिमी, भोलि पनि तिमी, तिमी नै तिमी, भित्र तिमी, बाहिर तिमी, गर्भमा तिमी, जन्ममा तिमी, बालमा तिमी, युवामा तिमी, प्रौढमा तिमी, वृद्धमा तिमी, सपनामा तिमी, पिपनामा तिमी, दिनमा तिमी, रातमा तिमी, जता हेरे तिमी, चारैतिर तिमी, जति गने तिमी, जति भने तिमी, हामी सँगै तिमी, जहाँ जाउँ तिमी,
कति राम्रो,
तिमी, मृत्युमा तिमी, मृत्यु पछि पनि तिमी, तिमी तिमी। जय भोलेनाथ, कोटि कोटि प्रणाम।
भोलेनाथलाई भन्नु
सक्यो हजुरको? सक्यो?
हजुर, सक्यो।
एकदम एकदम जताततै तिमी नै तिमी, वास्तवमा तिमी जताततै तिमी, एक अर्कालाई देखिरहने, एक अर्कालाई यो अति छोटो, यो अति छोटो मिठो खालको एक एक दुई दुई अक्षरले भनेर सुनाउँदा पनि अझै मिठो लाग्यो हजुर। असाध्यै शिवप्रसाद पराजुलीज्यूलाई मैले नमन गरेँ, शुभकामना टक्र्याएँ यति मिठो रचनाको लागि। हजुरलाई स्वागत पनि गरेँ, जोड्न पाउँदा खुसी पनि व्यक्त गर्दै आफ्नो केही भावना व्यक्त र विचार व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यसलाई चाहिँ थप हौसला दिनको लागि साहित्यिक मनहरूले जो आशीर्वाद स्वरूप पुष्परूपी चाहिँ बाणीहरू अर्पण गर्नुभएको छ, यसको लागि र पुरा सञ्चालिका ज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै म पर्दा पछाडि बस्ने अनुमति चाहन्छु।
हस्, हजुरको कलम यसरी नै अगाडि अगाडि माथि माथि चढिरहोस्, आकाश चुमिरहोस् भन्दै म शुभकामना पनि व्यक्त गर्दछु हजुरलाई र शुभरात्रि भन्दछु।
शुभरात्रि।
हाम्रो आदरणीय ज्योतिष शिवप्रसाद पराजुलीज्यूले छोटो मिठो गरेर शब्दमा सुनाएर रचना सुनाएर गइसक्नु भएको छ। हार्दिक स्वागत गरेँ हजुरलाई। र यहाँ मैले भविष्य पगेरीज्यूलाई जोडेको हो, जोडेको जस्तो लागेको थियो मलाई। भविष्यज्यू आउनुभएको हो, को को हुनुहुन्छ?
म भागवत भण्डारी भुटानबाट छु।
ए, भागवत भण्डारीज्यूलाई जोडेको हो मैले।
तिला लेकाली भन्ने मान्छेलाई पनि जोड्नु भएको छ है म्याम। नमस्कार सबैजनालाई।
नमस्कार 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 बहिनी, मनमती बहिनी हो। ल,
तिला लेकाली भन्ने बहिनी हो।
तिला लेकाली बहिनीलाई मैले भागवत भन्दा अलिक पछाडि जोडेको बहिनी। ल, मैले स्वागत गरेँ तिला लेकाली बहिनीलाई पनि मैले स्वागत गरेँ। र भागवत भण्डारीज्यू होइन, भण्डारी,
भागवत भण्डारी भन्दै हुनुहुन्थ्यो।
भण्डारी,
भागवत भण्डारी भुटानबाट स्पन्दनलाई प्रणाम।
स्वागत गरेँ हजुरलाई, एकदम मुरी मुरी स्वागत गरेँ। उहाँ भुटानदेखि पनि यसरी हजुरले जोडिनु भयो, मैले जोड्न सकेँ, सफल भएछु। हजुरलाई फेरि पनि म स्वागत सम्मान गर्दछु, नमन गर्दछु र आफ्नो रचना सुनाइदिनु म हार्दिक अनुरोध गर्दछु हजुरलाई।
धेरै धेरै धन्यवाद स्पन्दनका सबै कर्मचारीहरू र प्रस्तुताहरूलाई। म छोटो रचना सुनाउन लागिरहेछु। यसको शीर्षक छ कसरी भनौँ म। कसरी भनौँ म। आउँछु म भुटान भनेर लेखिछन् नौडाँडा पारीबाट, नआउ पो कसरी भनौँ म गरिबले, छैन ममा त्यो आँट। खर्च लाग्दछ 13,000 रुपैयाँ प्रत्येक दिनको, अरे बाँकीमा डुबाई छाड्छिन् कि होला हौ विदेशी प्रियाले भरे। नबिगारौँ मती म भन्दछु निजलाई, यस्तै छ संसार जो संसार नि, आफ्ना पुर्खाले विगतमा जे जति गरे रक्षा गरौँ राम्ररी। लम्पसार विदेशतिर नपरौँ, प्रयास गरौँ आफ्नै देशमा, हातमा सिप लिई देखाउँ विदेशलाई भुटानकै भेषमा। गोरो छाला र अर्धनङ्ग नखोजौँ, बोली मिठो छ यहाँ, समुद्र पारी सहज शान्ति नहोला, रीति कस्तो छ वहाँ। राम्रो हो आफ्नै देशको सेवा गरे इज्जत र शान्तिसँग, नजाऊ यो कसरी भनौँ, नआऊ पो कसरी भनौँ म गरिबले छैन ममा त्यो दम। नआऊ पो कसरी भनौँ म गरिबले छैन ममा त्यो दम। यति मात्र सुनाए। जय स्पन्दन।
हस् हस्, असाध्यै यो आफ्नो भुटानको यो कुरालाई यहाँ जोडेर भन्नुभयो, 13,000 रुपियाँ लाग्दो रहेछ खर्च पनि भन्ने कुरा यो हजुरले जानकारी दिनुभयो। अति मिठो मिठो लाग्यो मलाई त, अति मिठो। हजुरले यति मिठो रचना सुनाउनु भयो। मैले हार्दिक हार्दिक स्वागत गरेँ हजुरलाई, शुभकामना पनि व्यक्त गर्दछु। हजुरलाई जोड्न पाउँदाखेरि खुसी पनि लागेको छ मलाई। र भागवत भण्डारीज्यू, हजुरलाई फेरि पनि शुभकामना व्यक्त गर्दै आफ्नो यसरी नै हजुरको कलमले निरन्तरता लिइरहोस् भन्दै म शुभकामना व्यक्त पनि गर्दछु र आफूले हजुरले आफ्नो केही भावना विचारहरू व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु हजुरलाई भागवतज्यू।
म अत्यन्तै खुसी छु। भुटानमा हामी 8 बजे त सुतिसक्छौँ, यसरी 9 9:30 सम्म बस्दा गाह्रो हुन लागिरहेको थियो, तरै पनि यसरी आफ्ना रचनाहरू यहाँ यत्रो ठुलो मञ्चमा प्रस्तुत गर्दा मलाई धेरै खुसी लागेको छ। म खुसीले गदगद भएको छु। फेरि पनि समेटेर मलाई पनि ल्याइदिनु होला हजुरहरूको कार्यक्रममा भन्ने आशा राख्दै म यहाँबाट बिदा चाहन्छु। धन्यवाद, शुभरात्रि, जय स्पन्दन, जय साहित्य।
स्वागत छ हजुरलाई सधैँभरि यसरी नै। हस् हस्, शुभरात्रि भने मैले पनि। र आदरणीय यहाँ भागवत भण्डारीज्यूले भुटानदेखि आउनुभएको अति मिठो रचना सुनाएर गइसक्नु भएको छ। आफ्नो भुटानको बारेमा पनि केही उहाँले दिनुभयो, हामीलाई सन्देश दिनुभएको छ। राम्रो लाग्यो मलाई एकदम, अति सुनाएर गइसक्नु भएको छ, खुसी पनि लाग्यो। र यहाँ आउनुभएको छ आदरणीय तिला लेकालीज्यू आउनुभयो, लेकालीज्यू आउनुभएको छ होइन, तिला लेकाली बहिनी।
हजुर हजुर, नमस्कार।
स्वागत गरेँ हजुरलाई, स्वागत गरेँ। हजुर कहाँबाट हो?
म बेलबारी मोरङ, नेपाल।
ए बेलबारी, म त यहीँ पूर्वबाट रहेछ त।
हजुर
हजुर, हस्, स्वागत गरेँ तिलाज्यू हजुरलाई। मैले भन्दै
धन्यवाद, आभारी छु, जोड दिनुभयो।
जोड्न पाउँदा पनि खुसी लाग्यो हजुर। त्यसपछि अब आफ्नो रचना सुनाइदिनु म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू लगायत मलाई सुन्नुहुने सम्पूर्ण श्रद्धेय साहित्यिक मनहरूमा हार्दिक नमस्कार, साहित्यिक नमन टक्र्याउँदै म एउटा गजल पढ्छु। मेरो भर्खरै प्रकाशित आगोको रङ भन्ने गजल सङ्ग्रहबाट 41 नम्बरको गजल पस्किन्छु। यो गजल यसरी सुरु हुन्छ। बगेर प्रेमको नदी नतर्नु है हतारमा, उठेर छाल जिन्दगी नझर्नु है हतारमा। बगेर प्रेमको नदी नतर्नु है हतारमा, उठेर छाल जिन्दगी नझर्नु है हतारमा। समुद्र हो पियारलो रितिन्न यो जति गरे, सकिन्छ भन्ने भ्रममा नपर्नु है हतारमा। सकिन्छ भन्ने भ्रममा नपर्नु है हतारमा। जहर हुन सक्दछ यही हो ठिक्क लौ भनी, भुलेर गल्ती निर्णय नगर्नु है हतारमा। भुलेर गल्ती निर्णय नगर्नु है हतारमा। छ योग्यता र क्षमता छ दूर लक्ष्यमा छुने, म सक्दिन भनेपछि नसर्नु है हतारमा। म सक्दिन भनेपछि नसर्नु है हतारमा। अन्तिम शेर। असारे भेल सरी नै हो है किशोर यौवन, असारे भेल सरी नै हो है किशोर यौवन, नसङ्ली प्रेमको घडा नझर्नु है हतारमा। नसङ्ली प्रेमको घडा नभर्नु है हतारमा।
बगेर प्रेमको नदी नतर्नु है हतारमा, उठेर छाल जिन्दगी नझर्नु है हतारमा, सकिन्छ कि सकिन्छ भन्ने भ्रममा नपर्नु है हतारमा, भुलेर गल्ती निर्णय नगर्नु है हतारमा, भुलेर गल्ती निर्णय नगर्नु है हतारमा। धन्यवाद, नमस्कार।
अति अति मिठो। बगेर प्रेमको नदी नतर्नु है हतारमा, अति सन्देशमूलक यो प्रेमको कथालाई यहाँले कुरालाई चाहिँ यहाँ सुनाउनु भयो। अति मिठो गरेर अति मिठो रचना सुनाउनु भयो बहिनी। स्वर पनि त्यति नै राम्रो रहेछ, एकदम खुसी लाग्यो, एकदम जोड्न पाएँ। धेरै धेरै मिठो सुनाउनु भयो, हजुरलाई धेरै धेरै स्वागत गरेँ, सम्मान पनि व्यक्त गरेँ। यसरी नै आइरहनुहोस् हजुरले, हामी सुनिरहन पाऊँ यहाँको रचनाहरू भन्ने लाग्दछ मलाई। एकदम राम्रो रचना सुनाउनु भयो बहिनी। र हजुरलाई फेरि पनि अब शुभकामना दिँदै नमन गर्दै आफ्नो केही विचारलाई व्यक्त गर्दै हुन म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद। यो नजिकै अब आउँदै गरेको नयाँ वर्षले हाम्रो देशको राजनीतिक अवस्था सुध्रियोस्, देशमा अमन चैन कायम होस्, जसरी एउटा नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढिरहेको छ, नयाँ सरकारलाई जनताले अनुमोदन गरेका छन्। यस नयाँ सरकारले जनताहरूको मनोभावना अनुसार काम गरोस्, राष्ट्र विकास होस्, अनि जनता देशका देशवासीहरूले रोजगारी पाएर बाहिर गएकाहरू पनि यही देशमा बसेर शान्ति अमन चैन साथ सबैका छोराछोरी आमा बुवा परिवार बस्न सकियोस् र त्यस्तै खालका रचनाहरू पनि हामीले होइन त्यो यो दुःखका यस्ता कुराहरू भन्दा पनि अमन चैन कायम भएका रचनाहरू पस्किन सक्ने वातावरण बनोस् भन्ने कामना सहित नयाँ वर्ष नयाँ साल 2083 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्छु। हवस्, धन्यवाद, नमस्कार, जय साहित्य।
हस्, मेरो पनि हजुरहरूलाई यही कामना छ 83 सालको। हस् हस्, अब यहाँ आदरणीय तिला लेकाली ज्यू यहाँ मिठो वाचन सुनाएर गइसक्नु भएको छ र रचना सुनाएर अति मिठो सुनाउनु भयो। र अब आदरणीय लोचन फुलको थुङ्गा भाइ आउनु भएको छ, हुनुहुन्छ? मैले जोड्न सकिनँ क्या। अब भएन भने द्वारिका रिजालज्यू हुनुहुन्छ? द्वारिका रिजाल।
हजुर दिज्यू नमस्कार, हार्दिक नमस्कार।
नमस्कार भाइ, नमस्कार। मैले जोड्न भ्याएछु किन म त सकेको छु।
आज घरधन्दा छिनेर अलिक आउनलाई अघि ढिलो भयो। अघि कविता यो भात पकाउने समय चोरेर अलिकति कविता लेखेँ, रवि र बालेनलाई चिठी भन्ने।
ओहो, एकदम लु लु, अब सुनौ यस्तो मिठो मिठो रचनाहरू जल्दो बल्दो एकदम सुरु गरौँ भाइ, द्वारिका भाइ।
सुरु गरिहालेँ है त। हजुर हस्। हे बालेन प्रबुद्ध स्वच्छ रवि हे सत्प्रेरणादायक, नेता कर्मठ कर्म वीर गतिला जेता महानायक। जित्यौ चट्ट चुनाव प्रष्ट मतले लाखौं बधाई लिनु, सत्तामा रहँदा सदैव सुनयो सद्भावना सम्झिनु। एउटा शासक मूर्ख क्रूर कपटी बन्दा हजारौं जना मर्छन् नाहकमा परेर रणमा सिद्धिन्छ अर्बौं धन। लाखौं बालक बालिका कहरले बन्छन् अकेला हरि, रुन्छन् हा मुटु फोरिँदा हर घडी माता पिता धरधरी। बन्छन् एकल षोडशी विधुरहा बन्छन् कति बैंसमा, हुन्छन् घातक वज्रपात कतिका सतप्रेमका ऐसमा।
बुझ्नु देश सखा पहुन्छ छिनमै उल्टो हुँदा सिस्टम, ओली वा ट्रम सम्झिनु झलझली दृष्टान्तमा हरदम। हाम्रो देश चलाउने गजबको राम्रो प्रणाली बनोस्, हाँसुन बालक वृद्ध या युवक ती सम्पूर्णमा न्याय होस्। भन्छन् भाइ फुटे गवार त लुटे, जुट्नु र जाति हुनु, बाँच्नु अमर भई निर्भाज्य साथी हुनु। सम्झी सेवकको विशिष्ट पद हो सर्वोच्च सिंहासन, गर्नु हर पल राम राज्य सरीको समृद्धिको शासन। गर्नु पूर्ण समस्त जे जति हिजो आशा भरेका थियौ, गर्नु कर्म दुरुस्त चुस्त जसरी बाचा गरेका थियौ। सुम्पिन्छन् जनले सहर्ष सहजै सर्वस्व माया भए, दिन्नन् बाल कदापि त्यो मनुजमा माया दया सिद्धिए। माया हो सबसे ठुलो जगतमा हो यो सुधा सागर, आफ्ना अन्तरमा स्वदेश जनको माया जगेर्ना गर। व्यर्थैको प्रतिशोध साध्न नहुने सद्धर्मको मार्गमा चल्नु, काम तमाम गर्न जनका हाँसेर सन्मार्गमा। भोगेको प्रतिशोध सम्झिरहँदा गर्नु खुबै मन्थन, साँच्चै भ्रष्ट खुनी पिशाच छ भने होस् जेल आजीवन। औधी भोग विलासका अनलले जल्छन् ठुला शासका, रासका कुलतले ढल्छन् ठुला शासका। लेखेको कविता चिठी सुजनको अर्ती बुझी मागहे, लेखेको कविता चिठी सुजनको अर्ती बुझी मागहे। त्यागी दम्भ विषाद माद मदिरा आत्मासँगै जागहे, त्यागी दम्भ विषाद माद मदिरा आत्मासँगै जागहे। धन्यवाद दिजु।
अति मिठो गरेर सुनाउनु भयो। अहिलेको समसामयिक
भर्खरै लेखेको
समसामयिक कुरा पनि भर्खरको लेखेको कुरा पनि अहिलेको समसामयिक छ र लेखाइ पनि अहिले भर्खर लेख्नु भएको भाइले अति मिठो गरेर लेख्नु भएको छ, सन्देश पनि पुगेको छ। अति मिठो सुनाउनु भयो रचना भाइ। द्वारिका रिजाल।
हजुर, कार्यक्रम मार्फत यो बालेन्द्र रविसम्म पुगोस् भन्ने चाहन्छु म।
एकदम एकदम पुग्छ, यो पुग्छ। अब यसै गरी नै हो पुग्ने भनेको होइन। अब यो चाहिँ के संसारले हेरिरहनु भएको छ, अहिले संसारको कानमा छ यो, आँखामा छ यो। अहिले यो जति पनि हामीले वाचन गर्छौँ यो संसारले हेर्छ भन्दै उहाँहरूको कानमा पुगोस्। पक्का पनि उहाँहरू पनि यस्तै हुनुहुन्छ, पक्का पनि मलाई विश्वास लागेको छ भन्ने लागेको छ। र भन्दै मैले आदरणीय द्वारिका रिजालज्यूलाई मैले स्वागत सम्मान गरेँ यति मिठो रचनाको लागि र अब जोड्न पाउँदा पनि खुसी व्यक्त गरेँ मैले र हजुरलाई आफ्नो केही विचार व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हजुर, धेरै धेरै धन्यवाद दिज्यू। यो यत्रो समयको व्यस्ततामा पनि कल गर्ने बित्तिकै मलाई जोडिदिनु भयो र यो भावना वास्तवमा मेरो हृदयको भावना हो, 3 करोड नेपालीको भावना हो भन्ने लाग्छ। र यो रवि र बालेनसम्म पुगोस्, देश यसरी नै राम्रो प्रणालीबाट चलोस्। हामी साहित्यकारहरूले सधैँ यसरी नै खबरदारी गरिरहनेछौँ भन्दै र सम्पूर्ण यो सुनिदिनु हुने मेरा आदरणीय देवता रूपी दर्शक श्रोता तथा मेरा अग्रज दाजु दिदीहरू सम्पूर्णमा हार्दिक नमन नमस्कार भन्दै बिदा माग्छु। धन्यवाद, शुभरात्रि।
शुभरात्रि द्वारिका रिजाल भाइ, हजुरलाई त्यो मिठो रचना सुनाएर गइसक्नु भएको छ। यहाँ आदरणीय भविष्य पगेनीज्यू आउनुभएको छ। भविष्य पगेनीज्यूलाई मैले जोडे जस्तो लागेको थियो, हुनुहुन्छ कि हुनुहुन्न उहाँ? यदि हुनुहुन्न भनेदेखि हाम्रो लोचन भाइ आउनुभएको छ। लोचन
हजुर हजुर, नमस्ते। साहित्यिक अभिवादन आदरणीय कुशल प्रसाद जिल्ला सम्पूर्णमा।
जोड्न सकेछु मैले है, म त जोड्न सकेँ सकिनँ भन्दै थिएँ।
मुम्बईबाट। हजुर
हस्, म यहाँ पालै पालो जोड्दैछु। यहाँ दुई तिनजना आउनुभएको छ। म यहाँ भविष्य पगेनीज्यूलाई मैले जोडेको लागेको, जोडिनु भएन त मैले। ल अब भाइ लोचन फुलको थुङ्गा भाइ आउनुभएको छ, स्वागत गरेँ मैले भाइलाई धेरै धेरै।
हजुर,
यत्रो कार्यक्रम यहाँले नै गर्नुभएको, यो कार्यक्रममा हामीले आएर सञ्चालन मात्रै गरिदिएको हो। धेरै धेरै स्वागत गर्दछु भाइलाई र आफ्नो रचना जोड्न पाउँदा खुसी पनि व्यक्त गरेँ। धेरैपल्ट मैले कोसिस गर्दा गर्दा बल्ल जोड्न सकेँ र मैले आफ्नो रचना सुनाइदिनु हार्दिक अनुरोध गर्दछु। खुसी पनि व्यक्त गरेँ।
हजुर, म एउटा गजल चाहिँ सुनाउनेछु बाँकी गजलबाट।
सुनाउनु भाइ।
बिल्कुलै नयाँ गजल, मात्र 3 घन्टा अगाडि लेखिएको थियो। यो फेसबुक सञ्जालमै चाहिँ पोस्ट भएको छ। यो चाहिँ आँसुको बाटो आँखाबाट छचल्किँदै छु म, दर्दनाक पीडा कसैलाई सम्झिँदैछु म। आँसुको बाटो आँखाबाट छचल्किँदैछु म, दर्दनाक पीडा कसैलाई सम्झिँदैछु म। जसरी मौन धारणाको उपहास गरिन्छ, जसरी मौन धारणाको उपहास गरिन्छ, विडम्बना किन भित्रभित्रै तडपिँदैछु म, विडम्बना किन भित्रभित्रै तडपिँदैछु म, दर्दनाक पीडा कसलाई सम्झिँदैछु म। के सबै कुरा सुखमै प्राप्त हुन्छ र यहाँ, के सबै कुरा दुःखमै सुखमै प्राप्त हुन्छ र यहाँ? बन्द कोठा एक्लै हुँदा पनि गर्जिन्छु म, बन्द कोठा एक्लै हुँदा पनि गर्जिन्छु म। विडम्बना किन भित्रभित्रै तडपिँदैछु म। फुल दिँदा खुसी छैन ऊ, फुल दिँदा खुसी छैन ऊ, फुल दिनु छ अब, फुल दिनु छ अब, फुल दिँदा खुसी छैन ऊ, फुल दिनु छ अब। कात्रो ओढेर भए पनि हो उभिँदैछु म उसलाई, उसको लागि कात्रो होला सायद यो चाहिँ। फुल दिँदा खुसी छैन ऊ, फुल दिनु छ अब, कात्रो ओढेर भए पनि उभिँदैछु म। अँध्यारोमा आफ्नो बढी ख्याल राखिन्छ माया, अँध्यारोमा आफ्नो बढी ख्याल राखिन्छ माया। तिम्रो यथार्थ झल्किँदा आँखा चिम्लिँदैछु म, तिम्रो यथार्थ झल्किँदा आँखा चिम्लिँदैछु म, तिम्रो यथार्थ झल्किँदा आँखा चिम्लिँदैछु म। फुल दिँदा खुसी छैन ऊ, फुल दिनु छ अब, कात्रो ओढेर भए पनि हो उभिँदैछु म। के सबै कुरा सुखमै प्राप्त हुन्छ र यहाँ? बन्द कोठा एक्लो एक्लो हुँदा पनि गर्जिँदैछु म। जसरी मौन धारणाको उपहास गरिन्छ, जसरी मौन धारणाको उपहास गरिन्छ, विडम्बना आँसुको बाटो, आँसुको बाटो, आँसुको बाटो आँखाबाट छचल्किँदैछु म, आँसुको बाटो आँखाबाट छचल्किँदैछु म। दर्दनाक पीडा कसलाई सम्झिँदैछु म, दर्दनाक पीडा कसलाई सम्झिँदैछु म। धन्यवाद दिदी।
हस्, एकदम अति मिठो आँखाको के भन्छ आँसुको बाटो अति मिठो गरेर सुनाउनु भयो भाइले। हार्दिक हार्दिक स्वागत गरेँ भाइ, जोड्न पाउँदा पनि।
हजुर, आँसुको बाटो आँखाबाट छचल्किँदैछु म।
अति अति यो निकै मर्मस्पर्शी छ यो, भावनात्मक भावनामा धेरै भित्र गहिरो छ यो लेखाइ भन्दै मैले भाइलाई शुभकामना पनि व्यक्त गर्दछु, स्वागत पनि गर्दछु यति मिठो रचनाको लागि। भाइको सधैँ मिठो रचना हुन्छ। यसरी व्यस्तताको कारण पनि हुँदा पनि आफूले कलम छोड्नु भएको छैन, रचिरहनुहुन्छ। एकदमै हजुरलाई यसरी नै अगाडि बढिरहनुहोस् भाइ, म शुभकामना व्यक्त गर्दछु र जोड्न पाउँदा पनि खुसी
धन्यवाद धन्यवाद दिदी, मलाई जोड दिनुभएकोमा चाहिँ आभार। परदेशको बसाइ यस्तै हो, फुर्सद त त्यो हुन्थ्यो र चाहिँ फुर्सद चाहिँ त्यस्तो फुर्सद हुने भयो। हामीले चाहिँ यसरी गम्भीर सोचेर योजनाबद्ध बनाएर चाहिँ यदि चाहिँ गजल लेख्न पाइयो भने त्यो परिवेश नै अलग हुन्छ। हतार हतारमै जे चाहिँ आयो चाहिँ त्यो गम्भीर नभएर चाहिँ धेरै पनि यो गजल लेख्दाखेरि कुनै योजना बनाएर एकैछिन चाहिँ 2-5 मिनटको सोचमै लेखिएका चाहिँ रचनाहरू हजुरहरूले चाहिँ मन पराइदिनुहुन्छ, प्रतिक्रिया दिइदिनुहुन्छ। अहिलेसम्म जोडेर पर्दा पछाडि रहेर हामीलाई विभिन्न ठाउँबाट सहयोग गर्नुहुने सबैसँग सही आभार। अनि चाहिँ मेरो सिर्जना सुनेर प्रतिक्रिया दिनुहुने सबैमा सही आभार। पर्दामा खै कोही चाहिँ हुनुहुन्छ, उहाँलाई चाहिँ साहित्यिक अभिवादन व्यक्त गरे।
मैले अब उत्तम भेटवाल
दिदीलाई पुनः धन्यवाद ज्ञापन गर्दै भोलि पनि यो पर्दा शालीन प्रस्तोताले चाहिँ भव्य सभ्य सञ्चालन गर्नेछन्। सधैँ चाहिँ सबै सबै स्पन्दन प्रेमी साधक मनमुटुहरूमा हार्दिक निमन्त्रणा व्यक्त गर्दै म फुलको थुङ्गा पर्दा पछाडि। जय साहित्य, जय स्पन्दन। दिदी फेरि भेटौँला, शुभरात्रि।
हुन्छ भाइ, हुन्छ, ल भोलि भेट भइहाल्छ। ल अब यसरी लोचन फुलको थुङ्गा भाइले यहाँ मिठो रचना सुनाएर गइसक्नु भएको छ। वास्तवमा तुरुन्त आफूलाई जो जतिखेर परेको छ त्यतिखेर लेख्दाखेरि नै आफ्नो भित्रको मर्म लेखिन्छ जस्तो लाग्छ। सम्झिँदा सम्झिँदा त लेख्दै लेखिँदैन, त्यसरी नै लेख्दा चाहिँ यो आफ्नो सच्चा लेखाइ हुन्छ जस्तो लाग्छ, आफ्नो मर्म चाहिँ यसरी नै झल्किन्छ जस्तो लाग्छ। अति राम्रो छ भाइ, यसरी समयलाई पनि आफूलाई उ गरेर लेख्नुहुन्छ। हार्दिक हार्दिक स्वागत गरेँ मैले। र अब यहाँ हुनुहुन्छ अशोक तिवारीजी हुनुहुन्छ। अशोक तिवारी, उत्तम भेटवाल भाइ आउनुभएको छ?
हुनुहुन्छ हुनुहुन्छ, नमस्कार।
उत्तम भेटवाल भाइ हुनुहुन्छ?
ल ल, उत्तम नमस्कार। यो अचम्म छ, यो कार्यक्रम चलाउने मान्छेलाई नै छायामा राख्ने यो प्रविधि कस्तो हो?
त्यही त, बडा बडा यो चाहिँ दुःख लाग्दो छ, के गर्नु, देख्न पाउनु छैन भाइ, अन्दाजी अन्दाजी बोल्नुपर्छ।
आँखा नदेख्ने मान्छेले हात्ती छाम्ने हुने कथा भने
त्यही त हो, होइन नदेखि नदेखि बोल्नु परेको छ, के गर्नु भाइ। ल ठिक छ एकदम।
पहिला हामी रेडियोको जमानामा व्यतीत गरेर हुर्केर आएको हो नि, छामेरै होइन?
हो नि, हो नि।
श्रव्यलाई नै आधार मानेर आएकै हो। अहिले पो भएछ। हुन्छ, सम्पूर्ण आदरणीय मनहरूलाई हार्दिक नमस्कार, दिदीलाई नमस्कार।
हुन्छ भाइ, उत्तम उत्तम भाइ, ल जोड्न पाएँ मैले। जहिले पनि भाइको आउने बेला यतिखेरै हो, म सम्झिरहन्छु भाइलाई, यतिखेर भएपछि स्वागत गरेँ एकदम उत्तम भाइलाई भन्दै मैले आफू आफ्नो रचना सुनाइदिनु हार्दिक अनुरोध गर्दछु।
हस् दिदी, मेरो कविताको शीर्षक छ कवि र कविता। कवि र कविता, यो कविता र कविता र कविकै बारेमा छ। कवि लेख्छ कथा कविता लयमा, कवि लेख्छ कथा कविता लयमा, अनि भर्दछ भाव सदा सयमा, जलमा थलमा गर खोज वहाँ, कवि पुग्छ त्यहाँ रवि हुन्न जहाँ, कवि पुग्छ त्यहाँ रवि हुन्न जहाँ, कवि बोक्दछ राष्ट्र उठाउन यो, कवि हाँस्छ मुहार हँसाउन जो, कवि घाउ दुखोस् तर त्यो सहला, जब दुख्दछ देश दुखी रहला, जब दुख्दछ देश दुखी रहला। कहिले लिपुलेख दुख्छ, कहिले सुस्ता दुख्छ, कहिले कता दुख्छ कता दुख्छ। कवि दुख्नुपर्छ, भावना दुख्नुपर्छ। जब दुख्दछ देश दुखी रहला, कवि हुन् सरिता लयमा बहने, कवि हन्डर चोट सयौं सहने, कवि सागर धाउँछ प्यासली, कवि तृप्त बनाउँछ काव्य दिई, कवि तृप्त बनाउँछ काव्य दिई। कविता कविको बोझ तागत हो, कविता कविको बोझ तागत हो। न त छोड्न सके कविले लत यो, कवि एक्लिन पुग्छ बिना कविता। कवि बन्छ दह्रो छ जहाँ कविता। कवि साधक हुन् कवि काव्य सुधी, कवि साधक हुन् कवि काव्य सुधी। कवि भानु बनी कन पुग्छ चुँदी, कवि माधव हुन् घिमिरे थरका, कवि माधव हुन् घिमिरे थरका। कवि लायक हुन् हर आदरका, कवि लायक हुन् हर आदरका, कवि लायक हुन् हर आदरका, हर आदरका।
अति मिठो सुनाउनु भयो भाइ, सकेको हो?
सकियो दिदी।
म त सकेको छैन, सुनिरहेँ। अति मिठो देश दुखेको रचना। वास्तवमा कविहरूले कहाँ पुग्दैनन्, कवि जहाँ पनि पुग्छन्। हाम्रा अग्रज कविहरू हुनुहुन्थ्यो, उहाँहरूले कति मिठा मिठा रचनाहरू रच्नुभयो, त्यसरी नै झल्काउनु भयो हाम्रो उत्तम भाइले। फेरि उहाँ कविलाई सम्झेर अति मिठो गरेर लयमा गाउनुभयो। धेरै धेरै शुभकामना व्यक्त गरेँ भाइ, उत्तम भाइ, र आभार प्रकट गरेँ मैले। र यहाँ हाम्रो आदरणीय यहाँ गम्भीर दवाडीज्यूको यहाँ एउटा रचना देखेको थिएँ मैले, गाउन सक्नुहुन्छ, देख्नुहुन्छ भाइ?
गम्भीर सिर्जना छ यहाँ।
मैले त देखिनँ मैले।
होला, यहाँ होला, म हेर्छु दिदी। के भन्नुहुन्छ हाम्रो आहा गजल।
भाइले अति मिठो रचना सुनाउनु। अब भाइ एकछिन बसिरहनु, खोज्दै गर्नु कि सुन्नु न, म गम्भीर दवाडीज्यूको एउटा अस्ति नै
भेट्यो भेट्यो, म कोसिस गर्छु ल।
ल गर्नु त गर्नु।
हस्, यो मुदकारी मुसलमान सालिममै छ यो। यस्तो छ। उमालेर पानी लाग्छ तर यो, उमालेर पानी कहाँ लाग्छ तर यो, निराकार आत्मा भाग्छ डर यो, निराकार आत्मा भाग्छ डर यो। लगाएर आए उनैसँग नाता, कोसँग लगाएर आउनुभयो? लगाएर आए उनैसँग,
लगाएर कि भगाएर? लगाएर,
लगाएर आए उनैसँग नाता, खुसी साथ साटे रमाएर थर्यो, निराकार आत्मा भाग्छ डर यो। अरू पनि मिलाएर आउनुभएछ। भएको छु घायल बिगारेर हालत, भएको छु घायल बिगारे हालत, उसैले मलाई दिएको छ भर यो।
बिचरा
उमालेर पानी कहाँ लाग्छ तर यो।
गरे सामु बाचा यहाँ अग्नि राखी, साथीहरू घुमेर होइन, गरे सामु बाचा यहाँ अग्नि राखी, भई भुक्त भोगी सकारेर घर यो, निराकार आत्मा लिभाग छ डर यो, हटाएर बादल सगरमा मजाले, हटाएर बादल सगरमा मजाले, हटाएर बादल सगरमा मजाले, भएको उज्यालो उषाकाल उषाकाल चर्यो, उमालेर पानी कहाँ लाग्छ तर्यो, निराकार आत्मा लिभाग छ डर्यो, निराकार आत्मा लिभाग छ डर्यो, लिभाग छ डर्यो। जय होस्।
अति मिठो मिठो सुनाउनु
जय होस्।
गम्भीर दवा उत्तम भाइ।
ज्यू दिदी।
ए अब भाइले एउटा त्यहाँको सुनाइहाल्नु, मैले एउटा अस्ति नै त्यहाँ लेखेर भाइले पनि गाउनुभएको थियो, म अलिकति सुनाउँछु ल यो, अनि त्यसपछि हामी छुट्टिनुपर्छ है। ल, बहर मुतकारिक मुसम्मन सालिम। ल गम्भीर दवाडज्यू, हजुरले पनि सुनिरहनुहोस्, मैले कतिको न्याय गर्छु, अब जति जे आउँछ त्यो गाउँछु है त। डुलाएर नानी लुकी हेर्छ सारा, डुलाएर नानी लुकी हेर्छ सारा, शयनमाथि हाँस्दै उही घेर्छ रारा, शयनमाथि हाँस्दै उही घेर्छ रारा, धराधाम उस्तै सबै लाग्छ राम्रो, सधैँ देव पुज्ने भयो कर्महारा, ली दिव्य ऊर्जा उषा कालायो, यता घाम पानी उता जुन तारा, सयौं नागबेली चुलेका तरेली, जहाँ रङ्ग भर्ने अनौठो छ पारा, सयौं नागबेली चुलेका तरेली, जहाँ रङ्ग भर्ने अनौठो छ पारा, निराकार माया नबुझ्ने छ कस्तो, यता दाउ छोप्दै खुनी ज्यान मारा, यता दाउ छोप्दै खुनी ज्यान मारा, डुलाएर नानी लुकी हेर्छ सारा, शयनमाथि हाँस्दै उही घेर्छ रारा। गम्भीर दवाडज्यू गजुल धादिङबाट। ल मैले गाएँ, कस्तो गाएँ भाइ?
कस्तो छ भने लय त आफ्नै हुन्छन्,
आफ्नै लयमा गाएको मैले।
कवित्व आफ्नै, कवित्व कवि पछि फरक हुन्छ, लय कवि पछि फरक हुन्छ। तर दिदीले, मैले मुक्त कण्ठले के भन्छु भने दिदीले ह्रस्वलाई ह्रस्व उच्चारण गर्नुभयो, दीर्घलाई दीर्घ उच्चारण गर्नुभयो। यसको मतलब न्याय एकदम न्यायोचित किसिमले वाचन गर्नुभयो। दिदीलाई बधाई छ, यो राम्रो राम्रो। यसै गरी गर्ने हो दिदी। अब कसैका गला सुकेका हुन्छन्, कसैको के हुँदैन, कसैको दिदीले राम्रोसँग गाउनुभयो, खुसी लाग्यो। गम्भीर दुवाडी गुरुलाई पनि बधाई छ, हामी सबैलाई बधाई।
हस्, एकदम हाम्रो आदरणीय यहाँ हाम्रो उत्तम भाइलाई अति मैले स्वागत सम्मान गर्छु, किनभनेदेखि आफ्नो गाउनु उहाँले यति रचना मिठो रचना भएर फेरि हाम्रो गम्भीर दवाडीज्यूको पनि उहाँले गाएर सुनाउनु भयो मिठोसँगले।
ल
र मलाई पनि यो गाउँ गाउँ लाग्यो, हाम्रो उत्तम भाइले नै सिकाउनु भएको गाउन।
गाउनुपर्छ, गाउनु एकदम।
होइन, गीत गाउनु मलाई गीत गाउनु त भाइ असाध्यै मनपर्छ है, गीत गाउँछु म अलिअलि।
ठिक छ, त्यो पनि सुनौँला। ल अब छुटौँ दिदीले अब।
हस्, एकदम आज अब समय पनि घर्किसकेको छ। अब आजलाई म छुट्ने मेलो गर्दछु। भाइ, हजुरले आफ्नो केही भावना पोखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
एकदम एकदम पोख्ने मात्रै, हामी पोख्ने मात्रै होइन, छताछुल्लै भइसकिएको छ। मनहरू जसले सुनेर साथ दिनुभयो, हौसला थप्नु भएको छ, शुभभाव राख्नु भएको छ, सधैँ जस्तो हार्दिक आभार भन्दै अब पर्दा पछाडि रहने पनि समय छैन। अब चाहिँ
चन्द्र बोहराज्यू पनि देखेको छु मैले।
यति भन्दै
हस् भाइ, शुभरात्रि, हस्, अब फेरि फेरि भेट्ने बाचा गर्दै छुट्टिने, शुभरात्रि भने भाइलाई।
शुभरात्रि, नमस्कार।
ल, अब यहाँ चन्द्र बोहराज्यू आउन खोज्दै हुनुहुन्छ। म ठिकै छ, आउनुभयो भनेदेखि मैले उहाँको केही सुनेर हामी जानेछौँ। अब जोडिन सकिएन भने पनि यहाँ आफ्नो रचनाहरू राखिदिनु भयो भने हामीले पनि गाउँछौँ अर्को बेलामा भन्दै अब चन्द्र बोहराज्यूलाई पनि मैले जोड्न सकिनँ। आज मैले जोड्न सफल भएको आदरणीय व्यक्तित्वहरू हुनुहुन्थ्यो 13 जनालाई मैले जोड्न सकेछु। कमल बगालेज्यू, खुसीराम दौलियाज्यू, गीता लामिछाने, रमेश धमला, नोला राज भण्डारी, उषा गुरुङ, देवी विमला अधिकारी, ज्योतिष शिवप्रसाद पराजुली र भागवत भण्डारी, तिला लेकाली, लोचन फुलको थुङ्गा, द्वारिका रिजाल र उत्तम भेटवाल भाइलाई मैले जोड्न गरेछु, सफल भएछु। र यहाँ जोड्न नसकेको भविष्य पगेनीज्यूलाई मैले धेरैपल्ट जोड्न खोजेँ, किन भएन थाहा छैन होइन। मैले फेरि यहाँलाई मैले गरेँ, क्षमा मागेँ। चन्द्र बोहराज्यूलाई पनि जोड्न सकिनँ र अशोक तिवारीज्यूलाई पनि जोड्न सकिनँ भन्दै अब आज मैले यति जोड्न सके पनि नसके पनि उत्कृष्ट रचनाहरू सुन्न पायौँ। फेरि पनि भोलि पर्सि हाम्रो सधैँभरि सातै दिन भइरहन्छ यो कार्यक्रम, अवश्य पनि हामी जोडिनेछौँ भन्दै मैले यहाँहरूलाई फेरि पनि शुभकामना व्यक्त गर्दै उत्कृष्ट रचनाहरू सुनाइदिनु भयो आएर हार्दिक हार्दिक स्वागत सम्मान गर्दै फेरि पनि अर्को बुधबार फेरि भेट्नेछौँ र भोलि पनि फेरि भेट्नेछौँ भन्दै मैले आजलाई बिदा मागे। हार्दिक हार्दिक शुभरात्रि, नमस्कार।